हामी यतिखेर मकवानपुर गढी गाउँपालिका वडा नम्बर 4 मा आइपुगेका छौँ। अहिले यस वडाका वडा अध्यक्षज्यू पनि यहाँ हुनुहुन्छ। हजुर नमस्कार है, नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
हजुरको शुभ नाम?
म अर्जुन प्रसाद तिमल सिन्हा।
ए नामै सेम परेछ। यी बाबुलाई चिन्नुहुन्छ? केही थाहा छ र यिनको बारेमा? मिडियामा देख्नुभयो होला।
मिडिया मात्रै हो देखाएको चाहिँ त्यति होइन,
मिडियामा त अस्ति नैदेखि हजुरलाई देखिरहेको
हो, यता आउनुहोस् त।
मिडियामा चाहिँ व्यापक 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 देखियो हो।
हजुर यहीँको हो?
यही घरै
म यहीँ हो, म घर हो, अहिले चाहिँ सार लाग्यो, म पारी बस्या हो।
पारी बस्या हो?
हजुर हजुर, पारी बस्या।
भोलनहरू छ कि छैन त? तर
भोलन पहिले थियो, अहिले छैन।
कोही पनि छैनन्?
छैन, 4-5 वर्ष भइसक्यो।
कहाँ जानुभयो उहाँहरू?
उहाँहरू उहाँ उसमा हटिया।
हटिया?
हटिया हजुर।
अहिले गयो भने हटियामा भेट हुन्छ?
भेट्नु त भेट्छ, अब कहाँ भेट्छ थाहा छैन।
केही याद छ हजुरलाई? आउ त अलि पहिला यहाँ कसैले मेरो बच्चा हरायो यस्तो यताउति भनेको सुन्नु भएको छ र उसले आफ्नो बुवाको नाम भन्छ। के नाम तिम्रो बुवाको नाम?
लक्ष्मण।
लक्ष्मण भोलन।
अनि दाईको नाम?
मनोज।
राम, यो दाजुभाइ दुइटा जम्ने छ है। दिदीको नाम के रे?
रेशमा।
रेशमा भोलन।
सुन्नुहुन्न।
उसको के अरे तपाईँको छ नि सर होइन, त्यो दाइ चाहिँ एउटा राम भन्ने थियो नि, मऱ्यो नि उता के अरे रामधुनीमा गएर, उसैको छोरा हो क्या?
त्यही भने मैले।
त्यही हो ल, त्यही हो ल, भए चाहिँ त्यही हो। राम तिम्रो बाजे दुइटा छ होइन, राम लक्ष्मण होइन त, जुम्ले हो।
यिनीहरू जुम्ले यिनीहरू जुम्ले हो जस्तो लाग्यो मलाई।
राम भनेपछि त्यही हो। हामीलाई चिनेको चाहिँ यहाँ पहिला आउँदाखेरि अब उयो यहाँ बसेको थियो, हाम्रै जग्गामा बसेको थियो, ऊ त्यो भोलनको
अनुहार ठ्याक्कै छ कि त्यसको, मलाई आँकडा चाहिँ आइरहेछ होइन, तर कहाँ बस्छ थाहा नै छैन कि।
दाइ यो अनि
उसको आमाको नाम त उसलाई थाहा रहन्छ।
उसको आमाको नाम यस रेशमा भोलन।
दिदीको नाम रेशमा भुलन,
एउटा हामीले चाहिँ पिङ्गाई पिङ्गाई भन्थ्यो होइन, काली पिङ्गाई भन्ने चाहिँ दुइटा छ हो, सेम टु सेम त्यही छ है।
हो, अनुहार हेर्नु न।
एउटा कान्छी दिदी हामीसँगै काठमाडौँ काम गर्दै है त्यो हो।
काठमाडौँ।
तिमी यहीँ यतैबाट हराएको कि उतैबाट हराएको?
उताबाट।
उताबाट हो, रामधुनीबाट हो,
रामदुलीबाट होइन, काभ्रेबाट।
काभ्रेबाट? उसको छोरा त फेरि त्यो होइन कि जस्तो लाग्यो मलाई फेरि, उसको त छोरा छैन।
उनलाई अब थाहा हुन्छ
लक्ष्मण भुलन भन्ने छ कि छैन त?
लक्ष्मण भोलन भन्दा दुइटै मरिसक्यो बाउजैको।
बाउचैको नाम लक्ष्मण भुलुन।
त्यसो भए खै
बुवा चाहिँ लक्ष्मण भुलुन, लक्ष्मण भुलुनको छोरो चाहिँ यो भन्छ क्या उसले।
अब उसले अब यति जानकारी पाए
अब
यसको नाम रोमन भुलन भन्छ यसले।
अनुसार होइन,
रमन भोलन
हजुरबाको नाम त थाहा छैन।
थाहा छैन
उसलाई अरू केही पनि थाहा छैन।
घर नजिकै के थियो अरे भन त, भन न, भन पहिला
ल भन्दा
घर नजिकै लिची बाजेको घर थियो, त्यो माथि वन थियो।
कुरा भन न।
अनि त्यसपछि नजिकमा पसल थियो। अनि त्यसपछि पिपल बोट थियो, अनि बिग्रेको यो ट्र्याक्टर थियो।
मन्दिरहरू वरिपरि
मकवानपुर जिल्ला चाहिँ यहाँ होइन त सर, होइन यो यहाँ त पिपल बोर्ड पनि छैन,
मकवानपुर त एउटा पेपर नजिकै बिग्रेको ट्र्याक्टर थियो अरे।
बिग्रेको ट्र्याक्टर थियो भने कि त्यो ऊ त्यो तलको त्यो
बिग्रे।
अर्जुनको
अर्जुनको हो कि जस्तो लाग्यो मलाई फ्रमवाला। अनि यतापट्टि यहाँ काले पाखरिन भन्ने थियो नि, यहाँ तल काले पाखरिन थियो नि त, यहाँ मऱ्यो नि
आजभन्दा 7-8 वर्ष
थियो हो,
त्यहाँ तल खोलामा डुबेर।
खोलामा डुबेर मर्ने।
थियो।
उसको चाहिँ कोही आफन्तहरू हो कि जस्तो पनि लाग्छ कि मलाई, किनभने ऊ त्यो फाँट अहिले यसलाई देखाउने त्यो फाँट होइन, यसले भनिरहेको छ फाँट थियो सम्म थियो भनिरहेको छ ऊ त्यहाँ पारी।
बिग्रिएको ट्र्याक्टर पनि त्यही।
त्यहाँ अहिले देखाउँदाखेरि यसले पक्कै मलाई जहाँसम्म लाग्छ त्यो एरिया यसले चिनिसकेको छ कि ठाउँ चाहिँ कुन चाहिँ ठाउँ हो भनेर पत्ता लगाउन गाह्रो
एकछिन बुझ्नु पर्यो।
यसो गर्नु त्यसो भए हजुर उ गर्नु, उता त्यो वहीँ जानु, 8 नम्बर जानु
भयो।
हटिया
होइन नि, यहाँ 8 नम्बर जानु यहीँबाट।
कामेरी 8 नम्बर
त्यो भोलनलाई सोध्नु न, तिनीहरू भोलन टोलै छ त त्यहाँ त।
छ। हिजो सोधेको त्यो आनन्दलाई खोइ थाहा नै छैन दाइ भन्यो कि हिजो।
थाहा छैन। हामीले चाहिँ राम लक्ष्मण भनेपछि चाहिँ त्यही हो, त्यही दुइटा भोलन थियो होइन। अब उता हटिया गएर केही बिन्दु भयो, अब छोराहरू त्यहीँ हटियामै छ होइन, बुहारी छ, सबै त्यहीँ छ होइन।
यो अर्कै यो भुलुनको होइन, अर्को परिवार होइन त। यो भुलुनको, यो लिची भुलुनको चाहिँ बुढाको चाहिँ होइन परिवार अर्कै।
यो त बुढो त मऱ्यो, अब
लिची बाजेको घर थियो अरे भन्छ। कहाँ हो लिची बाजे?
लुचीबारीको घर त त्यही त नि, उहाँलाई पनि थाहा छ त। पहिला यहाँ तल थियो, तलबाट जाने मात्रै यतै।
यतैको बच्चा हो कि यो? लिची बाजेको घर भन्छ फेरि। लिची पनि कहिले खान्छ?
तिमी भोलो नै हो भाइ।
कि यो उयो हाम्रो बाबा दाईको त्यहाँ छ नि त्यो सम्म ठाउँ, त्यो सम्म एरिया यसले भन्छ त्यहाँ लिची त त्यहाँ हावाको पनि छ नि बारीमा।
थियो पहिला त टन्नै थियो त्यहाँ लिची थियो।
त्यही हो, त्यो एरियामा जाउँ न बुझौँ।
लिची बाजे भनेर चिनिन्छ भन्छ कि बुढा मान्छे।
ल हामी बुझ्छौँ है त।
त्यो त जानु ल। हस् हस्।
हस् हस् हस्।